तर एउटा मकै पोल्ने बाटामा बसेर मकै बेचेर गुजारा चलाएको, किटी चालेर कर्णालीका डिलमा बालुवा बेचेर गुजारा चलाएको एउटा सामान्य नागरिक, एउटा सामान्य गरिब, जसले बिहानभरि दिनभरि तातो घाममा मोचीको रूपमा काम गरेर जुत्ता पालिस गराएर आफ्ना छोराछोरीलाई स्कुल पढाएको एउटा नागरिकका निम्ति 3500 देखि 5000 ठुलो रकम। सरकारलाई हेक्का रहोस् सानो रकम, उसले बिचरा त्यति मेहनत गरेर यति पैसा बुझाइराखेको हुन्छ अनि उसले उपचार गर्न जाँदाखेरि उपचारबाट वञ्चित हुन्छ। तपाईँ भन्नुहुन्छ जनताको ढिकुटी, जनताको पैसा ल्याएर तपाईँको ढिकुटीमा राखेको पैसा निर्लज्जतापूर्वक भन्नुहुन्छ म तिर्न सक्दिनँ। पाइन्छ? यही हो राज्य, यही हो राज्य, यसरी नै सञ्चालन गर्ने हो। जनताको पैसा यहाँ ल्याएर आफ्नो ढिकुटीमा राखेर भन्नु पर्यो कि हामी लुटेर आउँ भन्नु पर्यो। होइन भने राज्य सञ्चालक भएर भइसके पछाडि तपाईँ नागरिकको प्यारेन्ट्स हो, तपाईँ नागरिकको गार्जियन हो, तपाईँ नागरिकको अभिभावक हो। तपाईँ भोको बसेर भए पनि आफ्नो गार्जियनले के गर्छ? मेरी आमाले मलाई के गर्नुहुन्थ्यो सानामा? आफू भोको बसेर भए पनि मलाई खुवाउनुहुन्थ्यो। मेरो पिताजी आफू भोको बसेर भए पनि मलाई खुवाउनुहुन्थ्यो। त्यसरी नै प्रत्येक तीर्थराजमा भएका नागरिकहरूको, प्रत्येक गरिब विपन्न निमुखा नागरिकहरूको तपाईँ गार्जियन, तपाईँहरूले गार्जियनसिपको भूमिका निर्वाह गर्नुभयो अनि लोकतन्त्रको पास भएको भए, व्यवस्थाको पास भएको भए, यो लोकतन्त्रमा यो संविधानमा लेखिएको व्यवस्था तपाईँ लागू नगर्ने हो भने नेपाली जनताले सधैँ लोकतन्त्र भनेर पछ्याउनु पर्ने हो कि विकल्प खोज्छ? म लोकतन्त्रवादी हुँ, यसमा कुनै कन्फ्युजन छैन। म पीपी कोइरालाको अनुयायी हुँ, यसमा कुनै अनुयायी छैन, यसमा कुनै विमति छैन।
मान्य सदस्य, समयलाई ख्याल गरेर बोल्नुहोला।